हेलो एभ्री वान, म चाहिँ 2 PM र अन्डा खान लागिरहेको छु। आज जस्ट 2 PM हो। आजकल क्या लास्टै चिसो बढेको छ भन्नुहुन्छ भने खानाभन्दा त्यस्तो 2 PMै खान मन लाग्यो। मुखमा पानी आएको क्या, my God. खाएँ ल। दामी भएछ। कति नै मिहिनेत गरेर के के गरेर पकाएँ जस्तो, उमालेर ससमा मिक्स त गरे हो खासमा। कस्तो भयो त हेरौँ चाउचाउ।
हेल्दी खाने वातावरण नै छैन।
हो क्या, यो घरमा हेल्दी खाने वातावरण चाहिँ छैन। एक दिन चाहिँ हामी पुरा हेल्दी खाइदिउँ भनेर सोच्यो, लास्टमा एकछिनपछि यो चाहिँ खाऊँ है भन, जुन चाहिँ केही हेल्दी हुनेवाला चाहिँ छैन। आज एलिसा नभएको मलाई चाउचाउ पनि कस्तो खल्लो खल्लो फिल भइरहेछ। त्योसँग खाँदा त यस्तो मिठो, लास्टै मिठो हुन्छ क्या। होइन, मिठो त मिठै भइरहेछ, तर बहिनी छेउमा हुँदाखेरि खाँदाखेरि जति मिठो हुन्छ त्यो त मिठो चाहिँ भएन।
त्यो उयो हुन्छ नि त, को खाने त खाने कि म खाने भन्ने हुन्छ नि, त्यही भएर पनि मिठो हुन्छ त्यति बेला।
त्योसँग त कम्पिटिसन हुन्छ क्या, को फास्ट खाने भनेर। रक पेपर सिजरै नखेले हाम्रो त्यस्तो कम्पिटिसन हुन्छ।
रक पेपर सिजर खेल्यो भने त हामीले खान पाउँदैन।
Depends, it's a luck.
त्यो पनि हो।
कसले जित्छ भन्ने कुरा पनि हो। अब यो खाएर हाम्रो हेरुले मिठो चिया बनाउँछ एकछिनमा।
हामीसँग दुध छैन।
ओ शिट। दुइटै बट्टा खाली।
हिजो एउटा बनाएको, अर्को एक्सपायर देखिरहेको।
के हुँदैन एक्सपायर भएर, नेपाली हो नि।
तर त्यसमा दुध पुग्छ जस्तो लाग्दैन, म हेर्छु।
हुन्छ है, एक्सपायर भएको कुरा खानु हुँदैन गाइजहरू। मैले यसै यसलाई जिस्काइदिए मात्रै हो।
त्यो 31 मार्चको थियो होइन?
वाउ, how come क्या हाम्रो दुध त्यत्रो दिनसम्म टिकेछ, नर्मल त टिक्दैन त।
तपाईँ घरमा थिएन।
बब्बाल दामी भयो। मलाई चाहिँ यो यति खानु मन लागेन, अन्डा बनाएर खानु मन लाग्यो। म बनाएर खान्छु है। यति खानै गाह्रो भयो, दुइटा मात्रै बनाएको, चित्तै बुझेन। Thank you for watching everyone.